बन्दिङ मिदौ, मैले तिमीलाई आज होइन एकदम सुनौलो अवसर लिएर आएको छु है।
किन किन?
लगभग लगभग तिमीले मिलायो भने 5000 नगद पुरस्कार पाउँछौ।
आ त फटाएको कुरो सधैँ फट्याङ गर्ने मान्छे यहाँ पैसा लिएर आएर के फट्याङ गरेर आइज यहाँ नआइज गरेर न।
तेरिका सधैँ फट्याङ गरेर जिन्दगी चल्छ त भने।
अनि के त?
यहाँ सुन, मेरो हातमा एउटा फलफुलको नाम छ हेर। म 5वटा फलफुलको नाम भन्छु तिमीलाई। मेरो हातमा भएको तिमीले फलफुलको नाम तिमीले मिलायो भने गेस गरेर तिमीले 5000 रुपियाँ दाम पाउँछौ। ल पुरस्कृत हुन्छौ तिमी। ल गेस गर्छौ त?
खै गरे गरौँ के जाने हो र गरिदिन्छु के।
ल एउटा आँप, एउटा केरा, अर्को अङ्गुर, अर्को भुइँकटर, अर्को स्याउ। ल 5वटा फलफुलको नाम मैले भने होइन, तीमध्ये मेरो हातमा भएको फलफुलको नाम भन्यो भने तिमीले 5000 टक्रेको अहिले भर्खरै पाउँछौ क्यास। ल ल गेस गर।
ए तेरो हातमा तेरो अनुहार देख्दै अङ्गुर छ ल।
अङ्गुर। ल हेर मिल्यो त तिमीले भने।
ल खत्तम भइहाल्यो नि, केस गरे मिलेन अब के अन्त।
ल बन्दुक आजलाई यस्तै भयो होइन। ल हात मिलाउनुहोस् अहिले।
ए 5,000 नासी हात मिलाउनु मजा कहाँ जान्छ जा। ए
तपाईँकै अब भाग्य रहन्छ त अनि के मिल्यो भए 5000 पाइहाल्नुहुन्थ्यो। म हिँडेँ अहिले।
ल हुन्छ ल जा जा।
झुत्रे, मैले तँलाई एकदम सुनौलो अवसर ल्याएको छु हेर।
होइन के अवसर ल्याइस् र त्यस्तो?
तैँले मैले भने फलफुलको नाउँ गेस गरेर मिलाइस् भने तँलाई 5000 रुपियाँ दाम नगद पुरस्कार मिल्छ। ल ठाउँको ठाउँ।
हो र त्यस्तो अफर ल्याइस्?
थेत्तेरी त्यस्तो अफर ल्याउँदै हिँडेको छु नि म आजभोलि।
होइन तँलाई पैसा बढी भएको भए दिएन, मिलाउँदै नमिलाए पनि।
थेत्तेरीका पैसा बढी भएको होइन होइन, तैँले मिलाइस् भने पो पाइस् त। चिट्ठा तँलाई 100 रुपियाँ चिट्ठा काटिस् भने 10,000सम्म खसिनी पर्छ, पर्छ कि पर्दैन भन् त?
ए ल ल
भाग्य त चिट्ठा हो। म 5वटा फलफुलको नाम भन्छु, मेरो हातमा भएको फलफुलको नाम तैँले मिलाउन सकिस् भने तैँले सरलगै 5000 पाइस्। ल
ल भन्न त फलफुलको नाम भन् त ल।
फलफुलको नाम एउटा स्याउ, सुन्तला, आँप, केरा, भुइँकटर। ल गेस गर।
ओहो 50-50 अप्सन छैन।
5वटा फलफुलको नाम भन्दा एउटा मिलाइस् भने त 5000 पाइने जस्तो है।
अब तेरो हातमा लगभग लगभग अहिले चाहिँ के छ भने भुइँकटरै होला ल।
भुइँकटर मिल्दै मिल्दैन नि है त, अनलक्की भइस्।
खै देखा त।
ल हेर,
ए थेत्तेरिका मिल्ने मिल्दैन
ल यो कार्यक्रममा सहभागी भएकोमा तँलाई धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम
नमिले पनि पाँचवटामा एउटा त मिले, 100 रुपियाँ चाहिँ दिएन।
होइन 100 रुपियाँ नि मिल्दैन, अहिले अर्कोलाई सोध्न जानु छ होइन। अब यो मेरो विशेष कार्यक्रम हो कि यो। अब अर्कोचोटिलाई तँलाई बेस्ट अफ लक है त।
फेरि सोध्न त फेरि मिलाइदिनु भन्छु।
होइन अर्कोचोटि भनौँ न तँलाई है।
ल ल ल।
ए दिदी नमस्कार, के गर्न लाग्नुभयो?
हजुर, आज एकादशी अनि तुलमा सिँगार माला लगाइदिए, आज तुलसाको विवाह हो नि त।
हो आज हरिबोधनी एकादशी भएको कारणले गर्दा मैले विशेष कार्यक्रम ल्याइछु है।
हजुर,
अब मलाई चिन्नु भएछ त तपाईँले?
चिने छैन नि।
चिन्नु भएको होइन। ल म पल्लो गाउँको चतुरे भन्ने मान्छे मै हो होइन।
तपाईँ कहाँबाट आउनुभएको? हजुर
अब मैले एउटा राम्रो कार्यक्रम ल्याएको छु। 5वटा फलफुल म भन्छु तपाईँलाई होइन।
हजुर
त्यो फलफुल मध्ये एउटा फलफुलको नाम तपाईँले मिलाउनु भयो भने तपाईँलाई 5000 टक्रक्क 5000 नगद रूप पुरस्कार दिन्छु म होइन।
हजुर,
मेरो हातमा भएको फलफुलको नाम चाहिँ तपाईँले मिलाउनु पर्यो है त। म 5वटा अप्सन दिन्छु, तपाईँले ट्याक्क भन्नु पर्यो है, नडराइकन भन्नुहोस् है त।
हस्।
एउटा केरा, एउटा स्याउ, एउटा सुन्तला, एउटा अङ्गुर, एउटा नस्पाती। ल मेरो हातमा कुन चाहिँ फलफुलको नाम छ ल गेस गर्नुहोस्।
म सोध्छु है त। जित्न के अरे
जित्नु भयो भने 5000 पाउनुहुन्छ।
5000 पैसा पाइन्थ्यो, यो हातमा आइसकेको पैसा ह। के चाहिँ होला त?
ल गेस गर्नुहोस्। ल
म गेस गर्छु है त।
ल गेस गर्नुहोस्।
के भने ल केरा।
ओखो ल बधाई छ, केरै छ होइन।
हजुर,
ट्याक्रेकै तपाईँले मिलाउनु भयो। अब मैले चाहिँ यो तपाईँले मिलाउनु भइसकेपछि मैले नचाहिने कुरो गर्नुहुन्न, तपाईँले बकाइदा 5000ले पुरस्कृत गर्छु। ल धन्यवाद तपाईँलाई।
ल धन्यवाद दाइ भाइ, यसरी ल्याउनु भएकोमा धन्यवाद धेरै धेरै।
हस् ल तपाईँलाई बेस्ट अफ लक, एकदम लकी हुनुहुँदो रहेछ। आज हरिबोधनी एकादशीको दिन तपाईँको दिन शुभ रहोस्। म हिँडेँ अहिले।
हस् ल।